हेलो साथीहरू, आज पनि म अवस्थित भइसकेको छु यहाँहरूको माझ र आज पनि म यहाँहरूलाई चाहिँ केही ज्ञान गुणको कुराहरू चाहिँ बाँड्न चाहन्छु जुन कि दुबईमा छ र त्यो सिस्टम हामीले चाहिँ नेपालमा चाहिँ हैन अपनाउँदाखेरि चाहिँ कतिको हामीलाई फाइदा हुन्छ र जुन कुरा एकदम राम्रो पनि छ, म यहाँहरूलाई त्यसको बारेमा जानकारी दिन गइरहेको छु। हेलो साथीहरू, हजुर मैले अघि नै चाहिँ तपाईँहरूलाई भनिसकेको छु कि म तपाईँहरूलाई केही कुराको जानकारी दिनेछु आज र यहाँको सिस्टमको बारेमा हो, जुन कुरा चाहिँ हामीले नेपालमा पनि यसलाई फलो गर्न एकदम जरुरी छ हैन। ल हेर्नुहोस्, यो एउटा रिसाइक्लिङ स्टेसन जहाँ कि हामीले फोहोर फ्याँकिन्छ र यहाँनिर चाहिँ तपाईँको हैन फोहोरको पनि क्लास छ। जस्तो लाइक अब एक ठाउँमा चाहिँ ग्लासहरू फ्याँकिन्छ भने एक ठाउँमा पेपर, एक ठाउँमा चाहिँ क्यान्स हैन, अर्को ठाउँमा चाहिँ प्लास्टिक बोटल्स हैन। सो यसरी हामीले फाल्यौँ भने चाहिँ यसको चाहिँ हामीले रिसाइक्लिङ गर्नलाई चाहिँ सजिलो हुनेछ। सो यो चिजहरूले पनि हामीले नेपालमा पनि अपनाउन सक्यौँ भने चाहिँ धेरै नै धेरै नै राम्रो हुनेछ र वातावरणमा पनि धेरै नै सुधारहरू हुने सम्भावनाहरू धेरै हुनेछ। ल हेर्नुहोस्, यहाँ पनि लेखिएको छ कि recycling helps to keep the marina healthy भनेको छ हैन। यसको मतलब तपाईँहरूलाई थाहा नै छ हैन, रिसाइक्लिङले चाहिँ हेल्थलाई पनि एउटा ठाउँको वातावरणको हेल्थलाई पनि यसले स्वस्थ राख्नमा मद्दत गर्नेछ हैन। सो हेर्नुहोस् हैन, यसरी नै हामीले पनि नेपालमा हैन ग्लासलाई छुट्टै, पेपरलाई छुट्टै, क्यानलाई छुट्टै, बोटल्सलाई छुट्टै छुट्टै गरेर चाहिँ हामीले चाहिँ फोहोरहरूलाई सङ्कलन गर्न सक्यौँ भने चाहिँ रिसाइक्लिङ गर्न पनि सजिलो हुनेछ र यसले चाहिँ वातावरणमा पनि धेरै नै राम्रो असर गर्नेछ। ल हेर्नुहोस् है। Thank you so much for watching.